तपाईँले लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो? पारिवारिक वातावरण नै थियो है, कसरी डोरिनुभयो?
मेरो जतिको पारिवारिक वातावरण त सायद कमै मान्छेको होला। अब जीवन दाई त जीवन दाईको कुरा गर्ने बित्तिकै म बोल्न नि सक्दिनँ, भावुक भइहाल्छु। अब कमल जङ्गली मेरो पिताजी पनि लेख्ने नै हो, आमा पनि कविता गर्नुहुन्थ्यो। त्यसमा पनि अब जीवन दाई चाहिँ मेरो आदर्श, अब गड जे भने पनि फादर अफ the God के के भन्छ, गड फादर भन्छ, त्यस्तो लाग्छ। उहाँले लेख त तँ पनि लेख्न, तिमी पनि लेख्न जान्दछौ, लेख्दा हुन्छ भनेर भन्नुहुन्थ्यो। तर मैले उहाँकै अगाडि लेखे तापनि त्यति मलाई आफू अगाडि आउन पनि मन लाग्दैन थियो। अलिक अहिले पनि मलाई नेपथ्यमै बस्नु मनपर्छ। त्यही बेला कुनै बेला बाटोमा हिँड्दै गर्दाखेरि एउटा मुक्तक लेखेको थिएँ। त्यो 2041 सालमा प्रिन्टमा पहिलोचोटि आएको भनेको समीक्षा डेली थियो त्यतिखेर, मदनमणि दीक्षितको,
ए,
समीक्षा विकली थियो। समीक्षामा पहिलोचोटि छापिएको कविता मुक्तक थियो, याद छ।
त्यो याद छ अहिले? बनाउ न।
त्यो मातृभूमि भन्ने शीर्षकमा मैले न्यु रोडमा मातृभूमि भन्ने शीर्षकमा न्यु रोडमा भिख माग्दै गरेका महिलाहरू देखेर कोरेको कविता हो। एउटी लाटी तथा बैरी आइमाई जो बाटो कुरेर जीवन धान्छे, उसले 27 वर्षको उमेरमा छोरी बतासे पाएकी छे। छोरी आमा आमा गर्दै यताउति पल्टन्छे, दौडन्छे। उनीहरू बीच ओठ र आँखाको भाषा छ। त्यही समयमा अत्यन्त सुन्दर र सज्जन अर्की आमा आए पनि त्यो छोरीले उसकै आमाको दुध चुस्छे। धन्यवाद।
है, आमा मातृत्व
हो,
ठुलो कुरा हो। यो त मुक्तक भएन, कवितै भयो।
मुक्त हुन सक्छ।
जीवन दाईसँग तपाईँ काठमाडौँ बस्नुभयो, कहिलेदेखि बस्नुभयो?
ORS original rehydration salts.
बसेर उहाँलाई सहयोग गरेको चाहिँ अलिक पछि हो। पहिलोचोटि चाहिँ उहाँ 31 सालमा जानुभयो, म पनि 32 सालमा एक वर्ष पछाडि पुगेको हो घुम्ने सिलसिलामा।
ए।
त्यस पछाडि उहाँसँग प्रत्यक्ष बसेरै काम गरेको भने काम त होइन, मलाई पढ्न नै फेरि काठमाडौँमा एडमिसन गरिदिनु भएको थियो अस्कलमा। अस्कलमा त्यो बेला साइन्सको कोटा चाहिँ भरि भएर पाटन संयुक्त क्याम्पसमा पहिलो क्लास चलेको थियो साइन्सको, त्यसको पहिलो विद्यार्थी हो म।
ए,
तर साइन्स पढ्न अलिक गाह्रो लाग्यो, पढ्न सक्दिनँ जस्तो लागेर छोडेर दमक आएँ।
छोड्नु। ए।
त्यसपछि चाहिँ जब डिजाइन राइटर खोल्नुभयो उहाँले बागबजारमा, उहाँको जीवनको आखिरी त्यतिखेर 1.5 वर्षदेखि उहाँसँग म सँगै छु र उहाँको साथीहरू पनि चिन्छ।